नमस्कार, सुनौलो याद विनिशाको साथमा तपाईलाई स्वागत छ। केही लामो समय भइसक्यो है हाम्रो भेटघाट नभएको। केही समस्याहरू थिए, केही समस्याहरूसँग हामी जुधिरहेका थियौँ, केही समस्या समाधान भइरहेका छन् र केही समस्या समाधान हुने तर्खरमा पनि छन्। यो लामो समयको ग्यापले गर्दाखेरि चाहिँ कता कता हामी बीचको दूरी बढ्दै गएको हो कि भन्ने डर हामीलाई पनि नलागेको होइन। तपाईँहरूले कति मेसेज गरिरहनुहुन्थ्यो कथाहरू किन आइरहेको छैन भनेर। त्यसले चाहिँ हामीलाई एकदमै मोटिभेट गर्थ्यो, एकदमै धेरै हौसला दिन्थ्यो छिटोभन्दा छिटो तपाईँहरूमाझ नयाँ नयाँ कथा लिएर आउनको लागि। अहिले हामीलाई पहिल्यैदेखि पठाउनु भएको कतिवटा कथाहरू, कतिजनाको जीवनको भोगाईहरू चाहिँ हामीले रेगुलर राख्न पाइरहेका छैनौँ। त्यसैले धेरैजनाले मेरो कथा कहिले आउँछ भनेर पनि मेसेज गरिरहनु भएको हुन्छ। म उहाँहरूलाई चाहिँ के भन्छु भने ढुक्क हुनुहोस्, यदि हामीले तपाईँको कथा गर्छौँ भनेर तपाईँलाई रिप्लाई गरेका छौँ भने पक्कै पनि हामी तपाईँको कथालाई तपाईँमाझ लिएर आउने नै छौँ। र यदि हामीले तपाईँको मेसेजको अथवा तपाईँको इमेलको रिप्लाई गरेका छैनौँ भनेदेखि म के अनुरोध गर्छु भने कृपया एकचोटि फेरि पनि हामीलाई रिमाइन्डर पठाउनुहोला। कतिजनाको चाहिँ मेलमा पठाउँदाखेरि चाहिँ स्प्याममा गएर बसिदिन्छ, जुन चाहिँ हामीले नोटिफिकेसन पाउँदैनौँ र त्यो स्प्याममा भएको मेसेज चाहिँ 30 दिन पछाडि आफै डिलिट हुन्छ। त्यसकारण कहिलेकाहीँ त हामीले थाहा पनि पाउँदैनौँ कि तपाईँले हामीलाई कथा पठाउनु भएको छ भनेर। र अब निरन्तर रूपमा तपाईँहरूको माझमा सुनौलो याद, तपाईँका सुनौला भोगाईहरू ल्याउने क्रमको रफ्तार बिस्तारै बिस्तारै बढ्दै जानेछ। हामीले अनफोल्ड द अनटोल्डबाट कति धेरै भिडियोहरू डिलिट गरेका छौँ। हामीले सकेसम्म सबैजनालाई खबर गरेका थियौँ र सायद कसैलाई गर्न भ्याएका छैनौँ भनेदेखि चाहिँ यो भिडियो मार्फत नै म के भन्न चाहन्छु भने तपाईँहरूको यदि भिडियो डिलिट भएको छ भनेदेखि एकचोटि हामीलाई खबर गर्नुहोला। हामीले जति पनि भिडियो यहाँबाट हटाएका छौँ अनफोल्ड द अनटोल्डबाट, त्यो भिडियोलाई चाहिँ हामीले बिस्तारै बिस्तारै अपलोड गर्नेछौँ हाम्रो अर्को च्यानलमा। त्यसको लिङ्क चाहिँ हामी तल डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ। आजलाई चाहिँ सुरु गरौँ सुनौलो याद विनिशाको साथमा कुमारजीको आफ्नो जीवनको भोगाई। फेसबुकबाट सुरु हुन्छ हाम्रो कथा। मेरो नाम कुमार नेपाली र मेरो घर माछापुच्छ्रे 5, रिवान कास्की, पोखराबाट 18 किलोमिटर पश्चिम। 2074 सालको कुरा हो। त्यति बेला म कक्षा 10मा पढ्दै थिएँ र त्यो बेला फेसबुक धेरै नै चलाउने गर्थेँ। मैले त्यति बेला फेसबुकमा धेरै साथी बनाउने गरेको थिएँ। एक दिनको कुरा हो, फेसबुकमा पोस्ट हेर्दै जाँदा फ्रेन्ड सजेसनमा सृष्टि विश्वकर्मा नाम देखेँ र पहिलोचोटि फेसबुकमा देख्दा मलाई ऊ मन परिहाल्यो र मैले रिक्वेस्ट पनि पठाइहालेँ। त्यति बेला फेसबुकको क्रेज यति थियो कि जो पनि मनपर्छ रिक्वेस्ट पठाइहाल्ने। त्यसमाथि मलाई उसलाई पहिलो पटक देख्दै खै कस्तो कस्तो भएको थियो। मैले फ्रेन्ड रिक्वेस्ट पठाएको 3 दिनपछि बल्ल एक्सेप्ट भयो र त्यति बेला मैले मेसेज पठाउन सकिनँ, कतै फेरि नराम्रो सोच्ने हो कि भनेर। त्यति बेला के थियो भने फेसबुक अकाउन्ट खोल्दा यदि मोबाइल नम्बरबाट खोलेको थियो भने फोन नम्बर पाउन सकिन्थ्यो र मैले पनि त्यही गरेँ। नम्बर पाइसकेपछि फोन त गर्ने, तर के भनेर बोल्ने, कतै केही भनी पो हाल्ने हो कि भनेर डर लाग्न थाल्यो। आँट गरेर फोन गरेँ। न फोन नै नउठ्ने हो कि भन्ने डर लागेको थियो, तर उताबाट फोन उठ्यो। हेलो भने, उताबाट हेलो भनेर रिप्लाई आयो। अनि मैले भने को बोलेको भनेर। के गर्नु, उसको नाम थाहा हुँदा हुँदै पनि थाहा नपाए जसरी बोल्नु परेको थियो। को बोलेको भनेर मैले सोधेपछि कताबाट, कसलाई खोज्नु भएको भनेर उताबाट सोधियो। उसले प्रश्न सोधेपछि त म केही बोल्नै सकिनँ र मैले मेरो साथी कुशललाई गरेको हो, यो उसको नम्बर होइन भनेर सोधेँ। उताबाट होइन भनेर जवाफ आएपछि मैले सरी, रङ नम्बर, साथीको नोट कपी दिनु थियो तर नम्बर उल्टो हानेछु भनेपछि उसले ठिकै छ भनेर फोन राख्न लागि। त्यति नै बेला मैले सुन्नु न, अब फोन गरिहालेँ, चिनजान गरौँ न, कतै एउटै ठाउँको पो हो कि भनेर सोधेँ। पछि कुरा गर्दै जाँदा थाहा भयो कि उसको गाउँ मेरो घरको पारिपट्टि रहेछ। त्यस दिन पछाडि हाम्रो सामान्य बोलचाल सुरु भयो। हामी बीचमा कुराकानी हुन थाले। पछि पछि एकअर्कालाई साथी भनेर बोल्ने गरेका थियौँ।
ऊ त्यति बेला पोखरामै बसेर सिटिइभिटीबाट कुकिङको तालिम गर्दै रहेछ। 10 कक्षा पास गरेर ऊ तालिम गरिरहेकी रहेछ। मभन्दा एक ब्याच सिनियर पो रहेछिन् पढाइमा, यो कुरा पनि थाहा पाएँ। हामी दुईबीच कुरा हुँदै जाँदा सबै कुराहरू सेयर हुँदै गएको थियो र ऊ दिदीसँग बस्ने भएको हुनाले मेसेजमा मात्र कुरा गर्ने गर्थ्यौँ। ऊ बिहान 6 बजेदेखि 11 बजेसम्म ट्रेनिङ जान्थे, म भने स्कुलबाट 5 बजे मात्र आउने थिएँ र मेरो एसईई पनि नजिकै आइरहेको थियो, त्यसैले पढाइमा पनि ध्यान दिनै पर्ने थियो। असोजदेखि बोल्न सुरु गरेको 3 महिनापछि मैले उसलाई प्रेम प्रस्ताव राखेँ। त्योभन्दा बढी कुर्न सकिनँ, किनकि मलाई त उसलाई पहिलो पटक फेसबुकको प्रोफाइलमा देख्दै मन परिसकेको थियो ऊ। र अर्को कुरा मलाई के थाहा भएको थियो भने त्यति बेला उसको कुनै बोयफ्रेन्ड छैन भनेर। मैले मेसेजमै प्रेम प्रस्ताव राखेँ, तर उसले मेसेजको रिप्लाई गरिन। मैले धेरै मेसेज पठाएपछि उसले भने, अहिले तेरो फाइनल एक्जाम आएको छ, पढाइमा ध्यान दे। मैले भने, मैले आफ्नो पढाइमा पनि ध्यान दिन्छु, पढाइ आफ्नो ठाउँमा छ, तर मैले तिमीलाई धेरै माया गर्छु। तिमीलाई पहिलोचोटि जब देखेँ त्यति बेलादेखि नै म तिमीलाई मन पराउँछु। म यस्तै भनेर जिद्दी गर्न थालेँ। हाम्रो स्कुलमा 2 महिना होस्टेल जानु पर्थ्यो। मैले उसलाई एकदमै जिद्दी गरेपछि उसले भने, अहिले पढाइमा ध्यान दिएर पढ, इक्जाम सकिएपछि रिलेसनसिपमा बसौँला। उसले त्यति भनेपछि बल्ल म खुसी भएको थिएँ र म होस्टेल गएँ। तर के भएको थियो भने उसँग बोल्ने नसा लागिसकेको थियो। उसँग बोल्न नपाउँदा निन्द्रा नै लाग्दैन थियो। तर जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो मेरो साथी कुशलको स्मार्ट वाच थियो, जसमा सिम कार्ड हालेर मैले 10 बजेपछि होस्टेलमा सुत्ने बेलामा उसँग बोल्ने गर्थेँ र त्यति बेला थाहा भयो कि उसलाई पनि मसँग बोल्न नपाउँदा निन्द्रा नलाग्दो रहेछ। त्यसपछि उसको ट्रेनिङ सकिएपछि ऊ 3 महिना इन्टर्नसिपको लागि लेक साइडको एउटा रेस्टुरेन्टमा काम गर्न थाले। कामदेखि ऊ रातिको 12 बजे आउने गर्थिन्, त्यसकारण हाम्रो कुराकानी एकदमै कम हुन्थ्यो। समयको साथसाथै मेरो फाइनल एक्जाम एसईई पनि चैत 17 गते सकिएर घर आउने बित्तिकै मोबाइल खोलेर उसलाई मेसेज गरेँ। हालखबर सोधेपछि मैले फेरि प्रेम प्रस्तावको कुरा गरेँ, तर उताबाट केही पनि रिप्लाई आएन, किनभने ऊ काममा बिजी थिए। म आश गरेर बसेँ 12 बजेसम्म केही आउँछ कि भनेर। त्यसपछि म कति बेला निदाएछु पत्तै भएन। चैत्र 18 गते बिहानको 2:48 मेरो प्रेम प्रस्तावको मेसेजमा रिलेसनसिपमा बस्ने भनेर आएको मेसेजले म एकदमै खुसी भएको थिएँ। त्यसपछि हरेक दिन बोल्न थालियो। ऊ राति कामदेखि थाकेर आउँथे, त्यसकारण बिहान सुत्न दिन्थे। त्यसो गर्दा गर्दै हाम्रो बोलचाल सुरु भएको दिनदेखि रिलेसनसिपमा बस्दासम्म 6 महिना बितिसकेको थियो। तर यो 6 महिनामा हामी मेसेजमा धेरै, अडियो कल थोरै, भिडियो कल 4-5 पटक मात्र बोलेका थियौँ, तर भेट भने एकचोटि पनि भएको थिएन। म पनि त्यति बेला रिजल्ट कुरेर बसेको थिएँ र बेसिक कम्प्युटर कोर्सको ट्रेनिङ गर्दै थिएँ। रिजल्ट पनि आयो, राम्रो ग्रेड आएको हुँदा घरमा सबै खुसी हुनुभएको थियो र म त्यति बेला +2 पढ्नको लागि नदीपुर माउन्ट अन्नपूर्णमा होटल म्यानेजमेन्ट पढ्न सुरु गरेँ। त्यसपछि म रुम लिएर बस्ने निर्णय गरेँ। त्यसपछि त उसलाई भेट्ने मौका पनि मिलेको थियो। त्यो दिन एकजना दिदीको बिहे बिन्दवासिनी मन्दिरमा थियो र ऊ लेक साइड बस्ने। मैले भेटौँ भनेपछि उसले हुन्छ भनेर भने। त्यसपछि म चोकतिर जान्छु भनेर लेक साइडको लागि लागेँ। त्यो दिन पहिलो भेट थियो र त्यही चोकमा केक खाएर ऊ रुमतिर गई अनि म बिहेतिर। त्यस दिनपछि त म झन फिदा भएँ। उसको बोली बानी मलाई धेरै प्रभाव पार्ने थियो। भेटेपछि त झन एकदमै माया लाग्न थाल्यो। आखिर पहिलो नजरमै जो मन परेको थियो। त्यसपछि लगभग 2 महिना जस्तो धेरै राम्रो सम्बन्ध चल्यो हाम्रो। हामी दुवैजनालाई एकअर्काको नशा लागेको थियो। एकछिन बोल्न पाएन भने एकदमै छटपटाहट हुन्थ्यो। उसले पनि लेक साइडको तालबाराहीमा +2मा भर्ना भई।
म पनि पोखरामा साथी र म कोठा लिएर बस्न सुरु गर्यौँ। म बिन्दवासिनीमा बस्थेँ र ऊ लेकसाइड, तर उसको दिदीले बाहिर हिँड्न जान दिने होइन। हाम्रो रिलेसन इन्टरकास्ट भएको हुँदा सपोर्ट पनि गर्दैन थिए र पढाइ सुरु भयो हाम्रो साउनदेखि। बिहानमा क्लास जान्थेँ, ऊ पनि जान्थे र ऊ त्यही बाटो काममा जाने हुनाले बोल्न त्यति पाउने थिएनौँ। त्यसपछि उसमा मैले केही चेन्ज देख्न थालेँ। उसले मलाई इग्नोर गर्न थाल्यो, तर म राति 11-12 बजेसम्म फोन मेसेज कुरेर बस्ने गर्थेँ र उसले फोन नगरेपछि मैले फोन गर्दा कल वेटिङमा हुन्थ्यो। एक दिन पनि राति 12 बजेसम्म वेट गरेर बसेँ। मैले जति फोन गर्दा पनि कल वेटिङमा नै थियो। त्यसको एकछिनपछि फोन आयो। मैले कोसँग बोलेको भन्दा घरमा मम्मीसँग बोलेको भनेर भने उसले। अनि मैले पनि होला अब घर बाहिर भएपछि बोल्न मन लाग्छ होला भनेर त्यो कुरालाई एकदमै सामान्य रूपमा लिएँ। तर त्यो क्रम सधैँ दोहोरिँदै गयो। राति 12 बजे अनि बिहान 5 बजे सधैँ कल वेटिङमा हुन थाल्यो र उसले सधैँ मम्मीसँगै बोल्ने गरेको भनेर भन्थ्यो। तर मलाई भने शङ्का लाग्न थाल्यो कि कोही राति 12 बजे र बिहान 5 बजे यसरी घरमा बोल्छ र भनेर। र अर्कोपट्टि उसले मलाई इग्नोर पनि गरिरहेकी थिए। यो विषयलाई लिएर हामी बीचमा ठुलो झगडा भयो। मैले धेरै पटक फोन गर्दा रिसिभ हुने थिएन, एसएमएसको रिप्लाई आउँदैन थियो र म फेसबुक र फोन नम्बरमा ब्लक भएँ। ऊ कहाँ बस्थ्यो मलाई थाहा थियो। कहिलेकाहीँ रुममा गएर कुरा गर्छु भन्ने हुन्थ्यो, तर उसको दिदीको अगाडि किन नराम्रो हुने भनेर म कुनै पनि दिन उसकोमा गइनँ। र मेरो साथीको मार्फतबाट मैले यो थाहा पाएँ कि उसको त ऊ काम गर्ने रेस्टुरेन्टमा एउटा बोयफ्रेन्ड छ भन्ने कुरा। त्यो थाहा पाएपछि त म छाँगाबाट खसे जस्तै भएँ। मैले केही पनि सोच्न सकिनँ। मलाई उसको यादले सताउँथ्यो। हरेक रात रुने गर्थेँ। उसँग बोल्ने कोसिस गरेँ साथीको फेसबुक नम्बरबाट, तर त्यहाँ पनि ब्लक भएँ। पछि त अब आश नै लाग्न छाड्यो। बिहान क्लास जान्थेँ। दिन कटाउन गाह्रो भएपछि म पनि काम गर्न थालेँ। लेकसाइडको एउटा कुरियर कम्पनीमा काम सुरु गरेँ, तर उसको यादले सताउन छाडेको थिएन। उसलाई बाटोमा देख्न पाउँछु कि भनेर काममा जाँदा उसको कलेजको बाटो हुँदै जान्थेँ, तर एकचोटि पनि देखिनँ। त्यति बेलासम्म हाम्रो बोलचाल बन्द भइसकेको थियो। मलाई पनि रुम लिएर बस्न मन लागेन र म कक्षा 12 घरदेखि बाइकमा आउने जाने गर्न थालेँ र काम पनि एक महिना मात्र गरेर छोडेँ। त्यसपछि समय गइरहेको थियो। म अझै पनि पुरानो दिनहरू सम्झिएर रुने गर्थेँ। चैत्र 18 गते मेरो प्रेम प्रस्ताव एक्सेप्ट भएको दिन अप्रेल फुल थियो अनि मेरो फिलिङसँग पनि अप्रेल फुल मनायो भन्दै चित्त बुझाउनु पर्थ्यो। त्यसपछि कुनै पनि केटी मान्छेप्रति मेरो मन गएन, विश्वास पनि लाग्न छाड्यो। साथीहरू खिल्ली उडाउने गर्थे र साथीको सङ्गतले कहिलेकाहीँ केटीसँग हिँड्न पर्छ कि भन्ने सोच पनि आउँथ्यो, तर मनले हिँड्न कहिले मानेन। बीचमा एकचोटि मलाई अनब्लक गरेकी छ कि भनेर हेर्दा अनब्लक गरेको रहेछ। फेसबुकमा मेसेज पठाउँछु भनेर एसएमएस लेखेँ, तर पठाउन सकिनँ। सोचेँ उसको लाइफमा म फालिएको फोहोर जस्तो किन डिस्टर्ब गर्नु भनेर मैले उसलाई फेसबुकमा ब्लक गरेँ। समय बितिरहेको थियो, तर एक दिन मलाई उसको नाम तर सरनेम अर्कै भएको फ्रेन्ड रिक्वेस्ट आयो। मैले पनि कोही मलाई चिनेको होला भनेर एक्सेप्ट गरेँ। 20-25 मिनटपछि हेलो भनेर एसएमएस आयो। मैले पनि रिप्लाई दिएँ। हालखबर सोधेपछि मैले पनि सोधेँ। उताबाट सन्चै छु, मलाई चिन्नुभयो भनेर मेसेज आयो। मैले नाइ, हजुर को हो भनेर सोधेपछि उताबाट फोटो आयो। त्यो फोटो देखेर म झसङ्ग भएँ अनि किन मेसेज गरेको भनेर सोधेँ। पछि उसले भने याद आयो भनेर। 7 महिनापछि फेरि बोल्न थालियो। तर के गर्नु, पहिला आफ्नो प्रेमिका अहिले साथी भएर बोल्नु पर्दा कति मन रोयो त्यो मलाई मात्र थाहा छ। त्यति बेला मन बुझाएर उसँग साथीको नाताले बोल्न सुरु भयो। त्यति बेला त्यही केटासँग ऊ रिलेसनसिपमा रहेछ, तर केटाको व्यवहारले गर्दा उसलाई मन पर्न छाडेको रहेछ। त्यसपछि हामी बीच भेटघाट हुन थाल्यो।
समय मिल्ने बित्तिकै हामी भेट्ने गर्थ्यौँ। त्यही बेलामा हामी दुईजनालाई एकदमै मनपर्ने ठाउँ बिन्दबासिनीमाथि लामा गाउँ डाँडा थियो। प्रायःजसो हामी त्यहीँ जाने गर्थ्यौँ। हामी दुईजना कक्षा 11मा पढ्दै थियौँ। मेरो कलेजले घान्द्रुक ट्रिप लाने भएपछि म पनि जाने भएँ। हामी घान्द्रुक गएर रमाइलो त गरियो, तर मेरो सिम एनसेलको हुनाले नेट राम्रो चलेन र मेसेन्जरमा कुरा गरियो। भोलिपल्ट हामी पोखरा फर्किँदै थियौँ। अचानक नयाँ नम्बरबाट फोन आयो। उसको दिदीको रहेछ। फोन उठाउने बित्तिकै मलाई गाली गर्दै अर्काको सम्बन्ध बिगार्ने भनेपछि मैले केही सोच्नै सकिनँ र फोन राखिदिएँ। एकैछिनमा उसको पनि फोन आयो। उसले फोन गरेर नराम्रो नसोच, दिदीले यस्तो भन्यो भनेर केही पनि मनमा कुरा नलिनु, यस्तै भन्दै सम्झायो। मैले पनि ल ठिकै छ, आखिर किन इस्यु बनाउने भनेर चुप लागेँ र मैले उसलाई भेट्नको लागि लेक साइड बोलाएँ। म बिन्दबासिनीमा बसबाट झरेँ, हतार हतार माइला बुबाकोमा गएँ। घान्द्रुक जाने बेलामा बाइक माइला बुबाकोमा राखेको थिएँ र बाइक निकालेर उसलाई भेट्न गएँ। ऊ चोकमा कुरेर बसेकी रहेछ अनि हामी दुवैजना लेक साइड गयौँ। मैले कुराकानीको क्रममा सोधेँ, दिदीले किन यस्तो भनेको? तिमीहरू दुई बीच मैले कसरी बाधा पुर्याएँ? उसले त्यस्तो केही पनि होइन भनेर भने। उसलाई त्यो केटासँग रिलेसनमा बस्न मन नभएको सबै कुरा डिटेल्समा भने। मैले पनि तेरो इच्छा, म को हो र भनेर घुर्काइदिएँ। त्यति बेला एउटा भाइ फुल बेच्दै आएको रहेछ। सायद त्यो भाइलाई लाग्यो होला हामी जोडी हौँ भनेर। त्यसैले उसले कर गरेर फुल किनिदिनु भनेपछि मलाई के गरौँ के गरौँ भयो र 100 रुपैयाँको एउटा रोज किने, तर हातमा लिएर बसेँ। लेक साइडको छेउमा बसेर चिया खाइयो। रात पर्यो। उसलाई रुमसम्म छोडेर म घर फर्किएँ। तर ऊ रुममा जाने बेलामा यो रोज राख्ने ठाउँ छैन, बाइकमा कसरी लाने, तैँले राख भनेर बहाना बनाएर त्यो फुल उसलाई दिएको थिएँ। हामी दुई बीच फेरि बोलचाल र भेटघाट हुन थाल्यो र मैले पनि पुरानो कुरा बिर्सिएर फेरि उसलाई माया गर्न थालेँ। हुन त उसको माया मेरो मनमा कम भएको थिएन सायद, मात्रै उसको बानी छुट्टै थियो, तर फेरि पनि हामीलाई एकअर्काको बानी लाग्न थालिसकेको थियो। उसले एक दिन मलाई मेसेजमा मेरो ब्रेकअप भयो भनेर मेसेज गरी। थाहा छैन किन, तर त्यति बेला म एकदमै खुसी भएको थिएँ, तर उसको अगाडि भने त्यो खुसी देखाउन सकिनँ। उसलाई सम्झाएँ बुझाएँ, यस्तै हो सम्बन्ध भनेको, आफूले भनेको पाइँदैन भनेर। उसलाई टाइम त्यस पछाडि म झनै दिन थालेँ। त्यसको एक महिनापछि म आफैले उसलाई फेरि हामी रिलेसनसिपमा बसौँ भनेर कुरा निकालेँ। ऊ केही बोल्न सकेन र त्यसको 4 दिनपछि बल्ल उसले हुन्छ भनेर भने। फेरि हामी दोस्रो पटक सम्बन्धमा गाँसियौँ। हाम्रो 11को फाइनल एक्जाम आउन मात्र 2 महिना बाँकी थियो र पढाइमा ध्यान पनि दिनु थियो। म अलि पढाइमा सिरियस हुन्थेँ भने उसको लागि पढाइ भनेको काल नै थियो। सम्बन्धमा हुँदा धेरै खुसी थिएँ। जे जस्तो भए पनि उसको बानी मलाई एकदमै पर्न थाल्यो र उसको साथ मलाई एकदमै मन पर्थ्यो। हामी सधैँ त्यही डाँडामा गएर बस्ने गर्थ्यौँ। दोस्रो पटकको सम्बन्ध चलेको पनि केही समय भइसकेको थियो। यता 11को परीक्षा पनि एकदमै नजिक आइसकेको थियो। उसले मलाई भेट्न बोलायो लप डाँडामा र म त्यहाँ गएपछि फेरि पनि सम्बन्धमा नबस्ने भनेर उसले भने। म त केही पनि बोल्न सकिनँ र चुप लागेँ। उसलाई मालेपाटनसम्म लगेर बसमा चढाएर म घर आएँ र मजाले रोएँ। त्यो दिन राति आफन्तकोमा पार्टी थियो र म पार्टीमा गएर एक ग्लास बियर पिउँदै थिएँ। अब रिलेसनसिपमा नबस्ने भनेर मेसेज आउँदा मन थाम्न नसकेर त्यही साथीहरूको बीचमा रोएछु। कतिपयले मलाई सम्हाले भने कतिले खिल्ली पनि उडाए। मैले कारण के हो भनेर सोद्धा उसले केही पनि रिप्लाई गरिन। यसै बीचमा मैले पढ्न पनि सकिनँ। खालि उसले मलाई किन त्यस्तो गरी भनेर मात्र दिमागमा आउँथ्यो। 11को एक्जाम पनि त्यति राम्रो भएन र त्यसपछि जब 11को एक्जाम सकियो त्यति बेला थाहा पाएँ कि ऊ त आफ्नो सोल्टी पर्नेसँग रिलेसनसिपमा छ भनेर।
त्यसपछि म आफैले तेरो लाइफमा म कहिले आउने छैन भनेर सबैतिरबाट उसलाई ब्लक गरेँ। तर उसको बर्थडेमा भने ह्याप्पी बर्थडे पागल भनेर विस गरेको थिएँ र उताबाट thank you भनेर रिप्लाई आएपछि ऊ बोल्न खोज्दै थिए, तर मैले फेरि ब्लक गरिदिएँ। त्यसपछि मेरो लाइफमा प्रेम छैन भनेर चित्त बुझाउने गर्थेँ। म 12मा पढ्दै गएँ। पढाइ पनि राम्रै हुँदै थियो। इन्टरनल एक्जाममा पनि राम्रो मार्क्स आउन थाल्यो। त्यसै गरी दसैँ पनि आयो। दसैँमा ह्याप्पी दसैँ पागल भनेर नयाँ नम्बरबाट मेसेज आउँदा मैले चिनिनँ र को हो भनेर ठाडै सोधेँ। जब मैले थाहा पाएँ त्यो मेसेज गर्ने केटी ऊ हो भनेर, तब मैले इग्नोर गरेँ। त्यसको एक हप्तापछि मसँग एउटा इन्सिडेन्ट घट्यो र म आत्तिएर उसलाई फोन गर्न पुगेँ। फेरि 3-4 महिनापछि म बोल्न थालेँ। त्यो घटना के हो भनेर म यहाँ सुनाउन पनि सक्दिनँ, तर त्यो घटनापछि मलाई सम्झाउने बुझाउने गर्थ्यो। तर मेरो मनमा के हुन्थ्यो भने यसले मलाई दुईपटक धोका दिइसकी, म किन बोलेको योसँग, यस्तै सोचेर बेला बेलामा बोल्न छोड्थेँ र ब्लक पनि गर्ने गर्थेँ। त्यसैबीच कहिले बोल्ने कहिले नबोल्ने गरियो र मैले काम पनि गर्न सुरु गरेँ। त्यति बेला म बेगनास तालमा बस्ने गर्थेँ दिदीकोमा र बिहान 5 बजे उठेर कलेज जान्थेँ, त्यहाँबाट ड्युटी जान्थेँ। घर राति 8 बजेतिर मात्र पुग्ने गर्थेँ। जाडो महिना सुरु भइसकेको थियो। बिहान 5 बजे कलेज जाँदा बाइकमा शीतले पानीमा भिजेको जस्तो हुन्थ्यो, तर पनि बानी परिसकेको थियो। भन्छन् मान्छे मायामा अन्धो हुन्छ। जति नै धोका खाए पनि, जति नै विश्वासघात भए पनि, जति नै पीडा दिए पनि उताबाट थोरै पनि पोजिटिभ सिग्नल आउँछ भने हामी मरिहत्ते गरेर लागि पर्ने रहेछौँ। म पनि सायद त्यस्तै हुँदै थिएँ। हामी दुई बीच दसैँबाट हुन थालेको बोलचाल हाम्रो नजिकपना फेरि बढ्न थाल्यो, तर मेरो मन सधैँभरि दोधारमा हुने गर्थ्यो। एकातिर म उसँग किन बोलिरहेको छु जस्तो लाग्थ्यो, तर अर्कोतिर फेरि बोल्ने बानी परिसकेको थियो। नबोलौँ भन्दा मन मान्दैन थियो। जे होस् बोल्छु, मन बोलाउन त गाह्रो भएको छ भनेर बोल्ने गर्थेँ। ऊ भने अर्कै केटासँग सम्बन्धमा थियो। त्यो केटा चाहिँ इन्डिया गएको रहेछ र त्यो केटाको बानी बेहोराले गर्दा उसलाई फेरि त्यो सम्बन्धमा बस्न नभएको रहेछ। तर जे होस् मैले त्यति चासो भने दिइनँ। उसँग राम्रै बोल्थेँ, तर पहिलाको जस्तो घनिष्ठ भएर होइन। पुस महिना आइसकेको थियो र मेरो जन्मदिनमा उसले सबैभन्दा पहिला विस गर्दा म एकदमै खुसी भएको थिएँ। त्यति बेलाको पल र खुसीको सीमा नै थिएन। त्यसको 2 दिनपछि म आफ्नो कामको लागि चितवन जानुपर्ने भयो। त्यति बेला कलेजमा पनि जाडो बिदा थियो एक हप्ता। त्यही भएर म चितवन गएँ काम गर्नको लागि। मेरो काम नै त्यस्तो थियो, कहिले पोखरा कहिले चितवन गइरहनु पर्ने हुन्थ्यो। 7 दिन चितवनमा बल्ल बल्ल बिताएँ र म चितवनबाट 1 बजे हिँडेको मान्छे 2 घन्टा 58 मिनटमा पोखरा पुगेँ। म उसलाई भेट्न लेक साइड गएँ। चितवनबाट मैले उसको लागि चुन्नी लगिदिएको थिएँ। त्यो दिएँ र एकैछिन गफ गरेर आफ्नो न्यास्रोपन मेटेर म घर गएँ। त्यसपछि 2 हप्ता काम गरेँ र काम छोडेँ, किनभने मेरो 12को एक्जाम नजिकैँदै आइरहेको थियो। त्यसैले पढाइमा फोकस गर्नुपर्ने थियो। यता हामी यति क्रेजी भएका थियौँ कि त्यति बेला बिहानको गुड मर्निङ पागलबाट सुरु भएको एसएमएस टाइम पाएसम्म भेटघाट, फोनमा दिन बित्न थाल्यो। एकछिन नबोल्दा के नपुगेको जस्तो हुन्थ्यो। यसरी टाइम बित्दै गयो। पढाइमा पनि ध्यान दिइरहेको थिएँ। बीचबीचमा म उसलाई अब रिलेसनसिपमा बसौँ भनेर भन्थेँ। ऊ केही पनि बोल्दिन थिए। यता प्रिबोर्ड एक्जाम पनि सकियो। फाइनल एक्जामको लागि प्र्याक्टिकल एक्जाम भयो र त्यति बेला मेरो एकदमै मिल्ने साथी समीर थापा मगरलाई सबै भनेको थिएँ आफ्नो मनको कुरा। त्यसपछि तेस्रो पटक हामी फेरि रिलेसनसिपमा बस्यौँ। अहिले सम्बन्धमा रहनुमा मेरो साथीको पनि ठूलो हात छ। उसले उता छोडी र मलाई रोजी र त्यसको लगत्तै नेपालमा पहिलो लकडाउन भयो कोभिड-19ले गर्दा। म त्यति बेला गाउँमा थिएँ। त्यति बेला भेट्न नपाउँदा निकै गाह्रो भएको थियो, निकै न्यास्रो लागेको थियो। तर लकडाउनमा काम केही नभएकाले मजाले बोल्न पाउँथ्यौँ।
त्यति बेला लकडाउनमा हामी एकदमै पब्जी खेल्थ्यौँ, कुराकानी गरेर दिन बिताउँथ्यौँ। उसको कोही केटा साथी भन्यो भने मलाई एकदमै रिस उठ्ने गर्थ्यो। कहिलेकाहीँ त यही विषयमा झगडा पनि हुने गर्थ्यो। सायद म उसलाई अलि बढी नै शङ्का गर्थेँ। बेला बेलामा झगडाले यस्तो रूप लिन्थ्यो कि फेसबुकमा अनफ्रेन्ड र ब्लक नै गरिन्थ्यो एकअर्कालाई। समय राम्रैसँग बितिरहेको थियो। कहिले झगडा, कहिले माया। म एकदमै खुसी थिएँ। सबै कुरा भनेको जस्तै भइरहेको थियो। बीचबीचमा झगडा भनेको सामान्य लाग्थ्यो। त्यसपछि कोभिड-19ले गर्दा 12को एक्जाम सर्यो। वैशाखमा हुनुपर्ने परीक्षा मङ्सिरमा मात्र भयो। म ध्यान दिएर पढ्न थालेँ, तर मेरो पागललाई त पढाइ भनेपछि निन्द्रा लाग्थ्यो। एक्जाम पनि दिइयो दुवैजनाले। त्यसपछि मेरो सोच विदेश गएर पढ्ने थियो भने उसले भने नेपालमा नै आर्मी पुलिसमा भर्ती हुन्छु भनेर भनेकी थिए। मलाई मेरो व्यक्तिगत हिसाबले आर्मी पुलिस त्यति मन पर्दैन थियो। त्यसैले मैले उसलाई आर्मी पुलिसमा नगर भनेर भन्दा त्यसमा हाम्रो ठुलै झगडा भयो। तर उसको जिद्दी अगाडि मेरो हार भयो र उसको जित। म पनि विदेशको लागि बुझिराखेको थिएँ। त्यति गर्दा रिजल्ट पनि आयो। मेरो एकदमै राम्रो मार्क्स आयो र मेरो पागल पनि पास भई। मेरो पहिलो रोजाइ न्युजिल्यान्ड थियो, तर कोभिड-19ले गर्दा बोर्डरहरू नखुलेको कारणले युके अप्लाई गरेँ। युकेको भिजा पनि लाग्यो। यता आएको 6 महिना भइसकेको छ। मेरो पागललाई अन्तिमचोटि भेटेको भनेको त्यही हाम्रो ठाउँ लामा गाउँको डाँडामा भेटेर आएको थिएँ। ऊ पनि नेपाल प्रहरीमा लिखित एक्जामको रिजल्ट कुरेर बसेकी छे। अहिले सबै राम्रो छ। मेरो घरबाट पनि सपोर्ट छ। सबै कुराहरू घरमा भनिसकेको छु। तर उसको भने अझै पनि समस्या छ, कारण इन्टरकास्ट। अब पढाइ सकिन 2 वर्ष छ, त्यसपछि विवाह गर्नेछौँ। अहिले यति विश्वास छ कि हामी दुईको सम्बन्धलाई अब कसैले कुनै पनि कारणले छुटाउन सक्दैन। ऊ मेरो भाग्यमा लेखिएको भएर नै सायद भगवानले हामीलाई 3 चोटि मिलायो। अब बस उनीसँगै आफ्नो बाँकी भविष्य बिताउन मन छ। मलाई विश्वास छ उनको मनले पनि हामी दुईको सम्बन्धको भविष्य मागिरहेको छ। कुमारजीको कथा सुनेर कति कति ठाउँमा चाहिँ सायद तपाईँहरू पनि हुनुभयो होला, म पनि अलिकति कन्फ्युज भएँ। उहाँले आफ्नो भोगाईलाई चाहिँ लेखेर पठाउनु त भयो, तर कति कुराहरू चाहिँ सायद उहाँले छुटाउनु भएको होला। हामी सम्बन्धमा कहिलेकाहीँ बुझ्दै नबुझिकन केही कुराको गहिराई नै ननापिकन अगाडि बढ्छौँ। त्यसले चाहिँ केही पल हामीले धोकामा पनि राख्न सक्छ र पीडा पनि दिन सक्छ। कुमारजीलाई मेरो आग्रह के छ भने पहिला पनि तपाईँको सम्बन्धमा यस्ता उतार चढावहरू आइसकेका छन्, त्यसकारण अलिकति सतर्क हुनुहोला, विचार गर्नुहोला, ख्याल गर्नुहोला। तपाईँहरूको सम्बन्धको लागि के ठिक हुन्छ त्यो जान्ने, त्यो बुझ्ने तपाईँ नै हुनुहुन्छ। त्यसैले यो सबै कुरा ख्याल गर्नुहोला र सम्बन्धलाई अगाडि बढाउनको लागि चाहिँ शङ्का होइन, धेरै धेरै विश्वास गर्नुहोला। मायारूपी मलजलले त्यो मायाको फुललाई गोड्नुहोला र विश्वासरूपी पानी चाहिँ सधैँभरि हालिरहनुहोला। फेरि पनि हाम्रो भेटघाट हुने नै छ। सुनौलो यादमा तपाईँको भोगाई बाँड्नु भएकोमा कुमारजीलाई धेरै धेरै धन्यवाद। र यस्तै भोगाई तपाईँहरूले पनि पठाउन सक्नुहुनेछ हामीलाई हाम्रो इमेलमा अथवा फेसबुकमा, जसको लिङ्क तपाईँले डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। हवस् त आजलाई चाहिँ म बिदा हुन्छु। नमस्कार अनि तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया।